पोखराका व्यापारीले म्याग्दीमा बिक्री गर्न ल्याएको म्याद नाघेका सामान नष्ट। पोखराका व्यापारीले म्याग्दीमा बिक्री गर्न ल्याएको म्याद नाघेका सामान जफत र नष्ट गरिएको छ। बेनी नगरपालिकाले पोखराको बसोली सप्लायर्सले म्याग्दीमा बिक्री गर्न ल्याएको सामानको गाडी चेक जाँच गर्ने क्रममा भेटिएका म्याद नाघेका सामान जफत गरेर नष्ट गरेको हो। 40 प्रकारका 2,50,000 रुपैयाँ मूल्य बराबरको सामान जफत गरी नष्ट गरिएको नगर प्रमुख सुरत केसीले बताउनुभयो। लेस, कुरकुरे, मारा, चियापत्ती, घिउ लगायतका सामान बिक्री गर्न आएको ट्रक चेक जाँच गर्ने क्रममा अधिकांश सामान म्याद नाघेको भेटिएको हो। कुस्माबाट पोखरा फिर्ता पठाएको सामान बेच्न म्याग्दी आएको ट्रकमा रहेको म्याद नाघेका सामान सुरक्षा निकाय, जनप्रतिनिधि, उद्योग वाणिज्य सङ्घ र स्वयं व्यापारीको रोहबरमा नगर प्रहरीले नष्ट गरेका हुन्। पेप्सिको इन्डिया होल्डिङ्स उत्पादक र सिमरिक डिस्ट्रिब्युटर्स नेपालको आधिकारिक विक्रेता रहेको म्याद नाघेको लेज र कुरकुरे बिक्री भइरहेको उपभोक्ताले गुनासो गरेपछि नगरपालिकाले सामान बेच्ने व्यापारी र गाडी खोजी गरेको थियो। बसोला सप्लायर्सका सञ्चालक विष्णु बसोलाले प्रति 2 प्याकेट खरिद गर्दा एक प्याकेट सित्तैमा पाएकाले बिक्री गर्न ल्याएर आएको स्वीकार गर्नुभयो। ग्रामीण क्षेत्रमा म्याद नाघेका सामान पठाउने गरेको गुनासो बढेकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा वडा स्तरकै बजार अनुगमन गर्ने कार्यक्रम प्रस्ताव गरेको बताउनुभयो। अधिकृत विक्रेता सङ्घ धौलागिरीका अध्यक्ष राजन श्रेष्ठले बाहिरको व्यापारीले आएर म्याद नाघेका र म्याद सकिन लागेका सामान सस्तोमा बेचेर जाने र त्यसको दोष जति स्थानीय डिलरले खेप्नु परेको गुनासो गर्नुभयो।